के भयो भनेको?
के हुनु अब तपाईँले त्यस्तो त्यस्तो फोटो लगाइदिनु भएछ, अब त्यस्तो लगाइदिनु नहुने थियो।
त्यो फोटोले मेरो जिन्दगी बर्बाद।
यहाँ सुन्नु न त, तिमीले पनि कुरा बुझ न, तिमी छोरी मान्छे हो यार। अब तिम्रो बुढालाई म त्यो मान्छे नै निकाल्छु नि त। यहाँ सुन, त्यो मान्छे बिहे गरेको छैन भने त्यो रात भएको निकाल्छु होइन। यदि मिडियामा लड्छु भने तिम्रो बुढा सिधै जेलमा जान्छ होइन।
होइन,
तिमी गरी खाने मान्छे, म पनि गरी खाने मान्छे। भोलिको दिनमा तिमीलाई धेरै असर पर्छ हेर, मलाई पनि तिमीलाई पनि। यस्तो काम तिमीले नगर्नु पर्ने हो। तिम्रो बुढा होला कुनै ठाउँमा फोन गर्छ होला, तिमीलाई सम्पर्क गर्छ होला होइन।
यता सुन्नु तपाईँ, यता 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 सुन्नु, तपाईँले अनि हेर्नै नहुने फोटोहरू चाहिँ किन यता पोस्ट गरिदिनु भयो त, किन सेन्ड गरिदिनु भयो त?
मैले राजभाइलाई सोद्धाखेरि यहाँ सुन, यहाँ सुन, तैँले यस्तो भन्छ नि मान्छेहरू नि अहिलेको जमानामा मन मिलेपछि सबै कुरा हुन्छ होइन। तिम्रो बुढाले त बिहे गरेको छैन भनेको छ नि त। यहाँ सुन, मलाई फसाएको छ नि त, पैसा सबै उसकै उ त्यसमा छ, सबै त्यसकै उ त्यसमा छ। राजभाइलाई सोध होइन, मेरो गल्ती छैन बहिनी, तिमीले भनेको छ हर पल मेरै गल्ती देखाइरहेछ। तिम्रो बुढाले कतिको थर्काउँछ तिमीलाई सबै थाहा छ हेर, टु जेड तिमीलाई नै थाहा छ। मैले मलाई नखोज भन्दाखेरि के मैले मोबाइल लिई लिई फोन गरेको हो र उसलाई सबै उसले सम्पर्क गर्दो रहेछ कहाँ कहाँबाट के के गरेर। अनि मलाई उल्टो स्क्रिनसट गर, उस स्क्रिनसट गर भनेर मलाई त्यस्तो धम्कायो नेपाल गएपछि।
हो, यता सुन्नु तपाईँ, अब तपाईँको बोल्ने शैली पनि सुन्नु।
हेर त त्यस्तो।
एक्कासी मलाई त भन्ने होइन, अब तपाईँ पनि कहाँको म पनि कहाँको, एउटा मानवमा भएको एउटा उयो हुन्छ। एक्कासी त तर ममा नगर्नु, रेसिपी भनेको एक दिनको हुन्छ। हेर्नुहोस्,
त्यो तपाईँको फोटोले गर्दा यहाँ जिन्दगी बर्बाद।
तपाईँको फोटोले गर्दाखेरि तपाईँको नाम लिएँ मैले।
तिमीले पनि यहाँ सुन,
यता सुन्नु बहिनी, यहाँ सुन्नु, हेलो हेलो हेलो, यता यहाँ सुन्नु।
यहाँ सुन्नु न दाजु, भन्नु हजुर। सुन्नु न,
तपाईँ त्यस्तो फोटो, नाङ्गै फोटो तपाईँले पठाउनु तपाईँलाई श्रम लाग्दैन? एउटा चेली भएर तपाईँ
यहाँ सुन्नु दाजु, यहाँ सुन्नु, यहाँ सुन्नु दाजु, मेरो कुरा। तपाईँ दुईतर्फी मिडिया हो होइन, मैले पनि मिडिया लाउन सकिन्छ होइन भोलिको दिनमा होइन।
लु लाउनु नि त।
तपाईँ दुईतर्फी, यहाँ सुन्नु, यहाँ सुन्नु दाजु, तपाईँ दुईतर्फी कुरा सुन्नु, किनभने उसको बुढाको पनि गल्ती होला नि त दाजु, मेरो मात्रै गल्ती छैन नि यहाँनिर।
गल्ती दुइटैको हो।
दुईतर्फी मन मिले त भयो।
ए बाबा तपाईँको लु
मलाई के थाहा बिहे गरेको छैन भनेको छ उसले होइन, ए टु जेड। अनि मलाई यस्तो यस्तो धम्काएको छ, नपत्याइ उसकै अगाडि धम्काएको हो मलाई, ऊ बुढी चाहिँको अगाडि मलाई धम्काएको हो दाजु।
मसँग पनि भनेको, मलाई पनि भनेको छ यो केटीले।
मैले फोन गर्दा तँ कहाँ गइस्, कोसँग गइस्?
पक्नु बहिनी, म एउटा कुरा भन्छु। तपाईँ विदेश कुवेतमा चाहिँ अब कमाउनको लागि गएको होला, त्यो केटा त्यो उसको श्रीमानसँग तपाईँले जे जे भने पनि तपाईँ मान्ने हो त? त्यस्तो फोटो, फोहोरी फोटो हेर्नै नहुने, यहाँ पुरै गाउँले हेऱ्यो तपाईँको फोटो।
ए बाबा यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु दाजु, म योभन्दा अगाडि हाम्रो परेको भनेको एक वर्ष अगाडि भइसक्यो दाजु, 15-16 महिना सायद होइन। उसको बुढीलाई पैसा पठाएको त आन्टीलाई पठाऊ भनेर पठाएको 50-60 हजार पैसा छ, त्यो बिल सबै मसँग छ दाजु, उसको प्रमाण ए टु जेड मसँग छ दाजु। मैले त्यत्तिकै मान्छेको छोरालाई फसाएको होइन, उसले भनेको बिहे गरेको छैन अरे।
तपाईँले किन पैसा पठाउनु भयो त?
म
अर्काको छोराले किन पैसा पठाउनु भयो त? तपाईँ अर्काको छोराले पैसा पठाउनु विदेश गएको हो कि तपाईँको गाउँको छोराछोरीले पैसा पठाउनु गएको?
यहाँ सुन्नु, तपाईँ दुईतर्फ
तपाईँको पनि छोराछोरी छ भन्ने मैले सुनेको छु।
तेरो फ्यामिली पाल्नु गएको,
आफ्नो फ्यामिली पाल्नु गएको कि अर्काको बुढालाई पैसा पठाउनु गएको तपाईँ भन्नु त?
ए बाबा तपाईँ यहाँ सुन्नु न, सबै हुन्छ। यहाँ सुन्नु, त्यो यहाँ सुन्नु, तपाईँ धम्काएपछि यहाँ सुन्नु, पहिला त्यसले मायामा फसाएपछि म बिहे गरेको छैन भने केटी छोरी मान्छे हो दाजु, तपाईँ त्यति आपसमा नआउनु,
अनि तपाईँको नि त अर्को श्रीमान रहेछ त।
तेरो घरमा श्रीमान हुँदा तेरो मायामा फस्ने कस्तो मान्छे हो भन्नु नि।
तपाईँ छोरा मान्छे हो, म छोरी मान्छे हो, त्यति आपसमा नआउनु। किनभने यदि मैले पनि गर्छ भने नि ऊ सिधै कहाँ जान्छ, ठगीमा जान्छ दाजु होइन।
तैँले
केही जाँदैन, तपाईँले पठाउनुको
यस्तो गरेको भन्दा मिले
पठाइस् त खायो,
केही जाँदैन। तपाईँले पठाउनु भयो केही पनि जाँदैन।
उसले खायो
तपाईँले पठाउँछ, खान्छ, अनि के गर्नु अब?
दिएपछि खान्छ त नि।
अन्त नि
के खान्छ? यहाँ श्रीमतीहरू त यहाँ भात खाने पैसा पनि छैन उसको बिचरा, कहाँ मस्ती गर्यो होला, तपाईँलाई पठाउनु भयो होला। यहाँ उसको श्रीमतीको यहाँ घर हेर्नु होला, यहाँनिर एउटा घर भाडा तिर्ने पैसा पनि छैन उसको श्रीमतीको बच्चाहरू बिजोग छ।
घर छैन, अर्काको भाडा।
यो केटीले पनि कसम खाएर मैले बिहे गरेको छैन भनेको छ नि त।
दाजु। यहाँ सुन्नु, यहाँ सुन्नु दाजु, त्यसले बुढी चाहिँले भनेको मेरो बुढो कतारमा बस्दा पनि यस्तो यस्तो गरेर ल्याएको थियो भनेकै मलाई होइन।
यो केटीले पनि मसँगै भनेको।
मैले यतिखेर भयो मैले ढाँटेको छैन, उसको बुढीकै मुखले भनेको।
यता दिनु न अलिकति।
लु बुढीको मुखले
म हट्ने भनेर म हटेको, म हटेको दाजु, तर उसको बुढाले
तेरो घरमा चाहिँ परिवार छ कि छैन?
यता सुन्नु, यता सुन्नु, यता सुन्नु, हो यता सुन्नु।
खोजी खोजी मलाई थर्काइ।
तपाईँले भन्ने बाइबल कसम छोएर म कसम खाएर भन्छु, म 23 वर्षको, 23 वर्ष लाग्यो मैले बिहे गरेको छुइनँ, म बाइबल कसम खान्छु, म क्रिस्चियन हो भनेर 11 बजे राति फोन गरेको हो कि होइन? लु भन्नु।
मुख छाडेको।
मुख छाडेर कस्तो कस्तो बाइबल कसम खान्छु, मैले बिहे गरेको छुइनँ, मैले 23 वर्ष भइसक्यो, 23 वर्ष छु, म मलेसियामा छु भनेर भन्यो।
त्यो त सब यहाँ सुन, यहाँ सुन, सबै यहाँ सुन
अनि त्यहाँ यहाँ अनि त्यहाँदेखि के भन्यो भने अनि नानीहरू रे। अनि मैले यसो अनि अब तपाईँले के के कुरा गर्नुभयो अरे अरबी भाषाबाट, मैले अनि मलेको भाषा त अर्कै हुन्छ, मैले पनि कहीँ कहीँ सुनेको थिएँ होइन। अनि ए यो केटीले मलाई झुक्याएर तपाईँले पहिले पनि भन्नुभयो होइन, के भन्नुभयो भने म गर्ने हो, मेरो घर दाङ हो भनेको हो कि होइन? मसँग माघ 7 गते बोल्दाखेरि हो कि होइन? लु भन्नु त, बाइबल कसम खान्छु म अहिले बिहे गरेको छुइनँ भनेर भनेको हो कि होइन?
कतिचोटि धम्की
लु भन्नु, म क्रिस्चियन हुँ भनेर भनेको।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, सबै भगवान् यहाँ सुन्नु।
अनि मैले भने अनि तपाईँ सुध्रिनुहुन्छ कि अब यो मेरो बुढोसँग बोल्नुहुन्न कि भनेर मैले मेरो बुढोको सबै उयो भनिदिएको, यस्तो यस्तो बानी छ, यस्तो यस्तो गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भनेर मैले सबै तपाईँलाई अनि सुनाएको हो।
त्यति भन्दा पनि छोडिस् भन्नु न।
त्यति भन्दा पनि छोड्नु भयो तपाईँले?
मैले सम्झाएको थियो त, मैले सम्झाएको थियो त त्यतिखेर नि, मैले सम्झाएको होइन, मैले सम्झाएको हो नि त।
मरेको भन्नु
हो, सम्झाउनु भयो, ए यसको त बुढी पो रहेछ भनेर ब्लक सबैमा हान्नु पर्थ्यो।
त अर्काको बुढालाई किन सम्झाइराख्नु?
तर पनि तपाईँले बोलिराख्नु भयो, मलाई कति कुट्दा पिट्दा पनि तपाईँले हेरिराख्नु भयो क्या। अनि अझ तपाईँले अनि उचाल्ने यस्तो गर त्यस्तो गर। अनि मैले 20,000को मोबाइल उयो यसमा के अरे पानीमा डुबाउँदाखेरि चिन्ता नगर चिन्ता नगर, एकाउन्टमा जा 50,000 पैसा लि अनि निकाल अनि मोबाइल किन, कसले के गर्छ भनेको हो कि होइन? लु भन्नु त।
तेरै बुढोले सबै चोरै लुटी खाएको हो, हेर है तिमीहरू दुईजनाले।
तैँले पठाइस् र त खाएर त्यसले खाएन होला।
औ हेलो बहिनी, हेलो बहिनी,
मासले तैँले नपठाइदिएको लगेर ल्याएर खाएको र।
त्यति सजिलो चाहिँ नबोल्नु। हेर्नुहोस् होइन, तपाईँले यहाँ भोइस रेकर्ड सबै
अँ त नि
यता सुन्नु, यता सुन्नु,
उसको मेरो साथमा छैन नि,
भन्नु नि,
यता सुन्नु। तपाईँले त्यो लाइसेन्स झिकेर आइज काठमाडौँ, त्यो बच्चा पनि लिएर आइज भनेको के तपाईँको बुढा हो त्यो मिलन तामाङ?
त्यो आफै भाग्छ भनेको घरबाट आफै भाग्छ, म जसरी खान सक्छ भनेको उसको बुढाको मुखले भन्यो।
तपाईँको बुढालाई सम्हाल्नुहोस् हौ बहिनी,
यहाँ सुन्नु,
तपाईँको आफ्नो बुढालाई सम्हाल्नुहोस्, अर्काको बुढालाई चाहिँ त्यहाँनिर करकार नगर्नुहोस् कि त्यो पैसा पठाउनु होला के पठाउनु होला।
कर नगरोस् भन्नु न।
यहाँ श्रीमती भोक भोगैछ, अब त्यो पैसा देख्छ श्रीमतीले? के को ठगी केसमा को कुरा गर्नुहुन्छ तपाईँ?
त्यो देख्दैन, मैले माने हो, मेरो परिवार म सम्हालेर खान्छु, उसको परिवार सम्हालेर खाओस् न, मलाई के मतलब त?
अनि किन चाहिँ फोन गरेको?
अनि किन चाहिँ त्यसरी ब्ल्याकमेल गरेको त?
त्यो फोटोहरू किन पठायो?
उहाँको श्रीमानले त्यस्तो नाङ्गै फोटो पठाएर,
अगाडि कुरो ननिकाल्नु न त, पछि कुरो गर्नु नि त।
त्यस्तो नाङ्गै फोटो त्यो हेर्नै नहुने। अहिलेसम्म मैले जिन्दगीमा देखेको थिएन त्यस्तो फोटो, मैले पनि देखेँ,
त्यो आमाले नि हेर्नुभयो, हेर्नु आमा भन्नु त, भन्नु कस्तो थियो आमा भनिदिनु त।
उहाँ आमाले पनि हेर्नुभयो, यहाँ यता आमाले हेर्नु।
होइन ए नानी, यहाँ सुन्नु तपाईँ, म पनि अब 60-65 वर्षको बुढी भएँ, मैले पनि छोरा पाएँ, बुहारी ल्याएँ, सबै भइसक्यो।
आमालाई बोल्नु दिनु न।
तर तपाईँको जस्तो अर्काको चाक धुन जानुपर्छ, तपाईँ पनि अर्काको चाक धुन जानुपर्छ।
काटी काटी फोन काटी,
अर्काको चाक धुँदा थाहा पाउनुभयो कि त्यो देखाएर तपाईँलाई कोही मजा भयो कि के भयो?
ट्वाङ्रो ट्वाङ्रो अरे,
त्यो मिलनलाई फसाएर चाहिँ त्यस्तो
गरी गरी
ट्वाङ्रो भन्नु
गरेर यो मिलनको बुढीलाई माटामुनि हालेर तपाईँलाई के मजा आउँछ त? लु भन्नु त।
त्यो
तपाईँ दुःखले जानुभयो कि सुखले जानुभयो?
ट्वाङ्रो तपाईँको मात्रै छ भन्नु न।
त अर्काको तपाईँको मात्रै त्यस्तो छ यो संसारमा, तपाईँको मात्रै त्यो टङ्ग्रो देखाउने यो सारा संसार दुनियाँलाई देखाएर चाहिँ के तपाईँलाई फलिफाप भयो कि तपाईँलाई कोही मजा भयो कि मिलनको त्यहीँ आइपुग्यो कि के चाहिँ भयो त? त्यो भन्नु त तपाईँले। यो कुरा चाहिँ राम्रो गर्नु त। तपाईँको बुढासँग कुदेर घरमा आउनु थियो नि छुट्टी लिएर, रात दिनै दल्ली माग्नु थियो। अर्काको बुढा त्यसलाई पनि त हामी आइमै हो, आइमैको पीडा हामीले कति भोग्नुपर्छ र कति बुझ्नुपर्छ भन्ने कुरा थाहा छैन। कति पीडा भयो होला त्यसलाई।
ड्युटीमा बोल्न पाउँदैन, म ड्युटीमा बोल्न पाउँदैन, तपाईँहरू मिलाउनु, मसँग
ड्युटीमा होइन, त्यो ड्युटी छोडेर तुरुन्त घरमा आउनु, त्यो ड्युटी स्युटी हुँदैन यस्तो।
तैँले गर्दा यहाँ मान्छेको जिन्दगी बर्बाद भएको छ भनिदिनु न।
अनि अब यो मिलनलाई तपाईँ सम्पर्क नगर्नु है अबदेखि, सुन्नुभयो?
मासले
यहाँ सुन्नु, मैले सम्पर्क गर्दैन, उसले नगरोस्, बस त्यो सम्झाउनु घरमा कुरा।
मसँग कन्टिन्यू छैन, कसरी?
मिलनलाई कालो गरेर राखेको त कहाँ हो?
यहाँ सुन्नु, मेरो म त के अरे उ त्यो गर्नु नै आउँदैन, उतै सम्झाउनु। मलाई त भन्नु नि पर्दैन, मैले
होइन यता
तैँले गर्दाखेरि त्यस्तो भएको भनिदिनु न।
सम्पर्क गरेँ उसको बुढाले खोजी खोजी मलाई थर्काइ थर्काइ सम्पर्क गर्छ।
तैँले गर्दाखेरि मान्छे पलायन भएको छ यहाँ।
अनि तपाईँको त्यो
को छ पोइ भन्छ सिधै, मेरो पोइ छ, बुढो छ, बच्चा छ, मैले सिधै भनेको अस्ति त्यसलाई, अस्ति नै
त्यसो भने तपाईँले ब्लक हान्न सक्नुहुन्न, त्यत्रो पैसा पठाउनु भएको छ, मैले यहाँ लिस्ट हेर्दैछु। तपाईँले खा पर जा, अनि मातेर आउँदै यहाँ बुढी ड्याङ ड्याङ कुट्दछ त्यो मिलन तामाङले।
उहाँबाट हेरिराखेको छ उसले।
पहिला त राम्रो रहेछ नि त मिलन, यहाँको एकदम राम्रो, यहाँको भलाद्मी रहेछ यहाँनिर सबै गाउँलेले भने त्यो।
त्यो त डनै होला नि, त अब।
अब तपाईँसँग
तैँले गर्दा डन बनाइस्,
तपाईँले पैसा पठाएपछि
तपाईँले उताबाट उताले त्यही भएर त अनि डन भयो त, पहिले यस्तो थिएन क्या।
तैँले गर्दाखेरि डन बनाएको मिलनलाई बुझिस् साले। यहाँनिर त्यो पुलिस लगाएर हामीले यहाँ घरमा ल्याउँदाखेरि पनि तैँले कति कति धम्की दिएको थिइस्, यहाँनिर भोइस मेसेज पठाएर यहाँनिर त्यो फेरि कटाइ।